महेशजीले यो प्रश्नको सही उत्तर र अन्य विकल्पहरू किन गलत भए भन्ने कुरा विद्यार्थीले बुझ्ने गरी तल सरल रूपमा व्याख्या गर्ने कोसिस गर्नुभएको छ। प्रश्न: 部屋がとても暗いので電気を कोठा धेरै अँध्यारो भएकोले बत्ती। सही विकल्प つけよう। किन つけよう नै भयो? तर्क: वाक्यको सुरुमा 暗い भनिएको छ, जसको अर्थ अँध्यारो हुन्छ। जब कोठा अँध्यारो हुन्छ, तब हामी बत्ती बाल्ने, स्विच अन निर्णय गर्छौं। व्याकरण: जापानी भाषामा इलेक्ट्रोनिक सामानहरू, बत्ती, टिभी, एयर कन्डिसनर अन गर्नु वा बाल्नुलाई つける भनिन्छ। यहाँ यसको भोलिसनल फर्म, इच्छा वा प्रस्ताव बुझाउने रूप つけよう प्रयोग भएको छ, जसको अर्थ बालौं वा बाल्नेछु भन्ने हुन्छ। अरू विकल्पहरू किन भएनन्? 1। とめよう। अर्थ: यसको अर्थ रोकौं वा बन्द गरौं, टु स्टप हुन्छ। किन भएन? यो क्रिया गुडिरहेको गाडी रोक्न, हिँडिरहेको मान्छे रोक्न वा बगिरहेको धाराको पानी बन्द गर्न प्रयोग गरिन्छ। अँध्यारो कोठामा बत्ती रोक्ने कुरा अर्थपूर्ण हुँदैन। 2। きよう। अर्थ: यसको अर्थ लगाउँ, टु वेयर हुन्छ। किन भएन? यो 着る क्रियाबाट बनेको हो, जुन शरीरको माथिल्लो भागमा लगाउने लुगाहरू, सर्ट, टी-सर्ट, कोटको लागि मात्र प्रयोग गरिन्छ। बत्तीसँग यसको कुनै अर्थ लाग्दैन। 3। かぶろう। अर्थ: यसको अर्थ पनि लगाउँ, टु पुट अन हुन्छ। किन भएन? यो विशेष गरी टाउकोमा लगाउने चिजहरू जस्तै टोपी, क्याप वा ह्याटको लागि मात्र प्रयोग गरिन्छ। त्यसैले यो पनि यहाँ गलत छ। विद्यार्थीले सम्झनै पर्ने कुरा: जापानी भाषामा लगाउनु, वेयर र बन्द गर्नु, क्लोज वा स्टपका लागि छुट्टा छुट्टै शब्दहरू हुन्छन्। बत्ती बाल्नु つける, बत्ती निभाउनु 消す, लुगा लगाउनु 着る, टोपी लगाउनु かぶろう, गाडी वा पानी रोक्नु とめる। यसरी हेर्दा अँध्यारो कोठामा बत्ती बाल्नुपर्ने भएकोले विकल्प 4 つけよう सबैभन्दा उपयुक्त छ। पूरा वाक्य: 部屋がとても暗いので電気を कोठा एकदम अँध्यारो भएकोले बत्ती बालौं। प्लिज फलो गरी सपोर्ट गर्नुहोस्। धन्यवाद। तपाईंहरूको दिन शुभ रहोस्।